सेवा साथीहरू नमस्ते, welcome welcome back, welcome again to my new video and vlog. म सलिना राई आज फेरि पनि new day new video new vlog लिएर तपाईँहरूसम्म आइसकेको छु। सो म चाहिँ आजसम्म एकदमै आरामै छु। I hope तपाईँहरू पनि सबैजना आरामै हुनुहुन्छ भन्ने आशाको साथमा यो हाम्रो आज न्यू डे न्यू भिडियोको सुरुवात गर्न चाहन्छु साथीहरू। अनि घाम एकदमै बब्बाल लागेको छ नि त, त्यही भएर आँखा तिम्रो भएर चाहिँ सो हातमा कोदाली किन लिएको त नानी फुच्ची भन्दै हुनुहुन्छ होला होइन। काम गर्दैछु अनि यसो देखाउनु पर्यो तपाईँहरूलाई, कोदालो कहिले पनि देख्नु भएको छैन होला तपाईँहरूले होइन। ल हेर्नुहोस् है, यसलाई भन्छ कोदालो। यसले हामी खेत खन्छौँ है साथीहरू, तपाईँहरू खेत खन्नु भएको छैन होला भनेर म भन्दिनँ होइन, के गर्नु, खेत खन्दैछु साथीहरू। अनि त्यही भएर अब यसो खनिसक्नु बित्तिकै भिडियोको स्टार्ट गरेको मैले चाहिँ, अनि आउनु बित्तिकै चाहिँ गरिनँ होइन। आज मिनी भ्लग पनि बनाउनु पऱ्यो भन्ने सोचेर बिहानबाट घरबाट आउँदाखेरिबाट चाहिँ अहिलेसम्मलाई चाहिँ मैले मिनी भ्लगको लागि भिडियोहरू खिचेँ। अनि अब खनिसकेपछि चाहिँ एउटा भिडियो नै बनाउनु पर्यो भन्ने सोचेर सो भिडियोको स्टार्ट गरिरहेको छु साथीहरू। तपाईँहरूले पछाडि देख्न सक्नुहुन्छ हाम्रो चाहिँ बियर्ड बिउ छर्नुको लागि बियर्ड खन्ने कार्यक्रम भइरहेछ। ड्याडीले अस्ति जोतिसक्नु भएको। सो बुनुले यो तलतिर बुनुले खन्यो, यो एक गर दुई गर तिन गर तिन गर बुनुले खन्यो, अनि यो पनि बुनुले खनेछ। अनि म अहिले आएर एक गर दुई गर तिन गर मैले खनेको यो साथीहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। यस्तो दामी खनेको छु नि, चिल्लो ए के भन्छ त्यो कमिला पनि चिप्लिने गरी खनेको छु साथीहरू। सो यहाँ एकदमै मैले हिरा मोती भेटिसकेको छु, वाइट गोल्ड। यो कहिले पो हराएको थियो होइन, यो भाइको हो क्या, त्यसले साङ्ली किनेको थियो अनि हराएको थियो, तर यहाँ खेतमा डुबेको रहेछ, फ्याँकिदिनु पऱ्यो यसलाई। सो त्यही हो साथीहरू। अनि ठ्याक्क लाएर 10:45 हुँदा भिडियोको स्टार्ट गरेको छु मैले है। यो हाम्रो सलगारी एकदमै मैले धान रोप्थेँ नि साथीहरू, हामी बसेर बर्खामा भात खाने कटेरो यही हो। एन्ड then भनेको म चाहिँ एकदमै मलाई चाहिँ के हो फेरि भिडियो स्टार्ट गरिसकेपछि अरूभन्दा पनि ठुलो कुरा चाहिँ, अरूभन्दा पनि के हो ठुलो कुरै होला नि, अरूभन्दा पनि जस मलाई चाहिँ यसरी भ्यूहरू देखाउन एकदमै मनपर्छ है, यो यता यो यता यो यता भनेर। सो तपाईँहरूले पनि यसो हेर्दाखेरि पनि भिडियोबाट नै तपाईँहरूलाई चाहिँ हुन्छ नि एभ्री कुरा चाहिँ क्या त्यो रियलमा हेरे जस्तै फिल होस् न भन्ने जस्तो लाग्छ कि। अनि अरूभन्दा पनि भ्यू देखाउन चाहिँ मलाई धेरै मनपर्छ। सो स्टार्ट गरेँ ल। यो अरुण हाम्रो कोसी। अनि एकदमै धेरै साथीहरूले मलाई सोध्नु पनि हुन्छ है, साथी तपाईँको त्यो भिडियोमा तपाईँले तल देखाउनु हुने कोसी चाहिँ कुन कोसी हो भनेर सोध्नुहुन्छ। के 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 छ अरे नि त होइन, सुनकोसी, दुधकोसी, सप्तकोसी, के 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 कोसीहरू हुन्छ छ नि त होइन। सो यो हाम्रो चाहिँ के कोसी, अरुण नदी हो, यो अरुण नदी हो है, अरुण पूर्वको सङ्खुवासभाको अरुण नदी हो यो। सो यो बग्दैछ। एन्ड then भनेको पछाडि यहाँनिर यो सल्लेरी हो, नागिटार यहाँबाट उता पर्छ, यता भनेको माङतोया पर्छ यो। अनि अब यो त मेरो गाउँ भइहाल्यो, यो मेरो मामालाई बर्थडे भयो। This is the मेरो गाउँ भइहाल्यो साथीहरू। यता माथितिर खेत छ, मकैबारी छ, एकदमै झप्प लाएर। अनि घाम चाहिँ अहिलेलाई घाम यहाँ छ है, यहाँ छ, 10-11 बजिसक्यो भनौँ न। अब गएर फेरि गाई गोरु खोल्न आइहाल्नुपर्छ। हेर्नु यस्तो पसिना आएको छ मलाई, त्यही देख्नुभयो नि। तपाईँहरू सधैँ सधैँभरि भन्नुहुन्छ नि तपाईँहरू सलिनाको काम पनि छैन कि के हो, काम पनि छैन रहेछ, जहिले भिडियो मात्रै बनाउँदो रहेछ भनेर। यहाँ हेर्नु त, छेउमा भएको भए त त्यो लेख्ने मान्छेलाई त म यहाँ लिएर यो कोदाली खन्नु लाउँथेँ नि, यो मैले दुई हातले पनि उचाल्नु नसक्ने कोदाली खन्नु लाउँथेँ नि, तर के गर्नु, टाढा भएर कमेन्ट गर्दै हुनुहुन्छ कि तपाईँहरू। त्यही हो, अब काम छ काम हुन्छ भन्दैमा सधैँभरि कामै मात्रै पनि त गरिँदैन नि त होइन। अब काम गरेको बेला भिडियो पनि बनाइँदैन नि त, यसरी सम टाइम पो बनाइन्छ त। अब भिडियो भनेको त त्यही टिकटक बनाउँदा त बनाउने, अनि तपाईँहरूलाई त्यस्तो लागेको मात्रै हो, तर त्यस्तो होइन साथीहरू, म एकदमै कामदारी छु भनेर त भन्दिनँ, आफ्नो तारिफ आफै गर्दिनँ होइन, तर काम नगरी त माम त पकाइदिँदैन, यति कुरा त तपाईँहरूले पनि बुझ्नुपर्ने हुन्छ। सो आजको मेरो काम सकेर म चाहिँ घर लाग्दैछु। अब अरूभन्दा नि भिडियो बनाउँदा हातै गल्छ, अब फेरि गोठाला आउनुपर्ने हुन्छ म। सो अब चाहिँ घर लाग्यो साथीहरू। हाम्रो चाहिँ यो भिडियो चाहिँ विशेष गरी अब चाहिँ बर्खा लाग्यो है, बर्खा लागिसक्यो, यसरी यी बर्खाको काम स्टार्ट भइसक्यो भनेर तपाईँहरूलाई देखाउनुको लागि यो मैले यो भिडियो चाहिँ विशेष गरी बनाउँदैछु। आँखा चिम्रो भयो होला है तपाईँहरूले। अनि एकदमै धेरै साथीहरूले भन्नु पनि हुन्छ भिडियो स्टार्ट गरिसकेपछि किन आँखा चिम गरेको नानी भनेर, तर विशेष गरी घाम हुन्छ। अनि अस्तिको फोन त झन् कस्तो थियो भने घाममा मात्रै राम्रो आउँथ्यो क्या, अनि म घाम हुँदै मात्रै प्राय जस्तो घाम निस्केको मौकालाई नै छोपेर चाहिँ म भिडियो बनाउँथेँ नि त। अनि त्यो हुँदा घाम भएर आँखा चिम हुन्छ। अनि अर्को कुरा, म चाहिँ बोल्नु स्टार्ट गरिसकेपछि चाहिँ मेरो आँखा चिम नै हुन्छ, किनभने बोल्नु थालिसकेपछि मलाई अरू केही पनि चाहिँदैन कि, पतर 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 बोल्नु थालिसकेपछि अनि फेरि त्यो आँखा चिम हुन्छ क्या बोल्नु स्टार्ट भएपछि चाहिँ, त्यो पनि हो कुरा। अनि के पो भन्दै थिएँ, अब चाहिँ बर्खा लागिसक्यो है साथीहरू भनेर तपाईँहरूलाई जानकारी गराउनुको लागि मैले यो भिडियो चाहिँ विशेष गरी बनाउँदैछु। अब प्रायः जस्तो चाहिँ डेडिकेट चाहिँ मेरो चाहिँ गाउँदेखि बाहिर हुने अथवा विदेशमा हुने या देशबाट बाहिर हुनेहरूको लागि प्रायः जस्तो डेडिकेट चाहिँ मेरो चाहिँ भिडियो चाहिँ हुन्छ नि त। अब होइन भन्नुको मतलब फेरि अरूले ए हामी चाहिँ नहेर्नु भन्ने नसोच्नु होला। सो अब भिडियो सबैको लागि हो, तर विशेष डेडिकेट चाहिँ अब कस्तो हुन्छ भने हामी गाउँमै बसिराख्नेहरूले चाहिँ हामी अब गाउँमै भइन्छ, अनि आफूले सधैँ हेरिराखेको कुरा त अब कस्तो हुन्छ भने त्यति इन्ट्रेस्ट पनि हुँदैन हेर्नुलाई होइन। जस्तो म पाहाडमा छु भनिसकेपछि मलाई हिमालको भिडियोहरू देख्दा एकदमै हेर्नु मन लाग्छ नि त, त्यस्तै हो नि त होइन। सो विदेशमा हुनुहुनेहरूलाई त यत्तिकै मेरो गाउँको भिडियो हेर्दा पनि एकदमै हुन्छ नि त। सो डेडिकेट चाहिँ प्रायः बाहिरको लागि हो होइन मेरो। अनि अब अरूले पनि हेर्नु त पर्छ नि फेरि त्यहाँ, ए हामीले त हाम्रो लागि त होइन रहेछ भनेर त्यहाँ नहेर्ने चाहिँ होइन। सो अनि त्यो भएको खण्डमा चाहिँ अब हामी गाउँमै हुनेहरूलाई त थाहा भइसक्यो होइन, बर्खा लागिसक्यो, बर्खा आइसक्यो, के तिमीले भनिराख्नु जरुरी छ र भन्नुहुन्छ होला। तर बाहिर हुनुहुने, गाउँदेखि बाहिर हुने बस्नुहुने साथीहरूलाई चाहिँ सो अलिकति अब अन्दाज हुँदा हुन्छ नि त होइन, र पनि थाहा त भइसक्यो बर्खाको लागिसक्यो भनेर। तर पनि सो मैले यसो भिडियोबाट थोरै केही मात्रामा जानकारी हाम्रोतिर के भन्छ उयो गर्ने बिउ छर्ने ब्याड खन्ने बेला स्टार्ट भइसक्यो। सो मैले चाहिँ भर्खरै खनेर यहाँ अहिले मलघेरी धारामा पनि आइपुगिसकेँ है साथीहरू। यो हाम्रो मलघेरी धारा एकदमै बब्बाल छ नि, फेरि जस्तै खरेडीमा पनि सुक्दैन, पानी खाएँ ल। अनि अब चाहिँ हल्का निङ्ग्रो पनि पल्नु थालिसकेको छ है साथीहरू। अब चाहिँ सो यदि तपाईँहरूको गाउँतिर निङ्ग्रो छैन अनि मेरो गाउँको छेउछाउ हुनुहुन्छ भने निङ्ग्रो लिन चाहिँ आउन सक्नुहुन्छ है। यो उतातिर त एकदम किनेर खानु पर्दो रहेछ नि त होइन, अब हुनु त नभएपछि किनेरै खानु पर्यो। अनि हाम्रोमा चाहिँ निङ्ग्रो चाहिँ लथापत्रै नै हुन्छ होइन, प्रायः प्रायः हामी खाँदैनौँ पनि। कस्तो हुन्छ भने त्यो भन्छ नि के अरे नजिकको देउता हेला भने जस्तो, नभएको कुरा चाहिँ बढी, नभएको कुरा चाहिँ नपाउने कुराको धेर माया लाग्छ अरे, पाएको कुरा चाहिँ यो हामी इग्नोर गर्छौँ नि त होइन। सो त्यस्तै नै होला, खान्छौँ तर खानु त त्यस्तो धेरै चाहिँ खाँदैनौँ, अरूले किनी किनी खान्छ नि, अरूले किनेको देख्दा चाहिँ निङ्ग्रो पनि किन्छ र भने जस्तो हुन्छ क्या। सो त्यही हो, अब लागिसकेँ म घर। ल ल ल ल ल चट्ट लाएर बिहान खाजा खाएर आएको, सकिसक्यो साथीहरू, एक बटुका थुक्पा खाएर आएको, फिनिस्ड भइसक्यो, सकिसक्यो। अनि नाक एकदमै अहिलेको यो नर्मल घामले पनि डढेर नाक कालो भइरहेछ। अस्ति मधेसदेखि आइन्जेलसम्म त ठिकै थियो, तल त घाममा निस्केर काम गर्नु पर्दैन थियो नि त अनि यहाँ आएर गोठालो लाग्नु थालेपछि नाक हल्का कालो भइसकेको छ। यतिको नर्मल घामले नै अब बर्खाको तापक्रम बढे, ज्वाला स्वाला फुटे, त्यसको मुखबाट गाली भएपछि त झन् साह्रो के हुन्छ होला मेरो नाक। ल साथीहरू, अब चाहिँ भने म हाम्रो कुवा खोल्सा आइपुगिसकेको छु। कुवा खोल्सा त अहिलेको पनि कुवा खोल्सै हो, म तर मलघेरीको। अनि यहाँ को फेरि चिनिनँ मैले, ए देव पापा रहेछ, नचिनेको मैले हौ।
काममा हिँडेको।
काममा हिँड्नु भएको? ए साइडतिर सिलाङ्गे देप्पा। सो यो ढुङ्गा चाहिँ हाम्रो है, फेरि भन्दै सिलाङ्गे देप्पा। ए कुवा हल्सा आइपुग्यो साथीहरू होइन। अनि हाम्रो पुरानो कुवा हल्सा चाहिँ एकदमै मात्रामा रोडले भत्काइदिनु भएर यस्तो भइरहेछ। यहाँ साँगो थियो, साँगोहरू भत्केर यस्तो भएको छ। अनि विशेष गरी यहाँ चाहिँ कुवा देखाइदिन्छु तपाईँहरूलाई। हाम्रो कुवा पहिला पहिला यहाँ पानी भर्नुहुन्थ्यो अरे, हामीले चाहिँ भर्यौँ है, तर मामाहरूले चाहिँ भरेर यहाँको पानी खाएको अरे। यहाँ पनि पानी त कहिले सुक्दैन, कुवै हो, तर अहिले त यस्तो छ। अब आँखाले देखिसकेपछि त खानु मन लाग्दैन नि त। सो खानु चाहिँ खाँदिनँ, तर कुवा चाहिँ छ। पोहोर एकपल्ट पानी सुकेको थियो, अनि त्यो बेला चाहिँ खानु त खान्थ्यौँ न, त्यो बेला पनि धन्दा गर्नुहरूको लागि चाहिँ लिनु आउँथ्यौँ साथीहरू। अनि त्यहाँ गडेलाहरू पनि छ है। सो यो हाम्रो कुवा। एन्ड then guys, हाम्रो एकदमै यो के भन्छ यस्तो कुराहरूलाई के पो भन्छ, हाम्रो प्राकृतिक भन्दा पनि के पो यो कुवाहरू के पो हो साथीहरू, आएन त मलाई भन्ने, तपाईँहरू भन्नु त। सो यस्तो कुराहरूलाई पनि संरक्षण चाहिँ गर्नुपर्छ, त्यही भएर पनि हामीले रोडबाट चाहिँ जोगाएर राखेको छौँ। यता यता मात्रै रोड चाहिँ ल्याउनु लागेको, माथि नलागेको। सो अब भने म घर जाँदैछु साथीहरू, लागेँ कुवा खोल्साबाट घर लाग्दैछु। घाम यस्तो लागेको छैन साथीहरू, चर्को। राम राम राम। ल ल, हाम्रो गैरीबाट गाउँ चाहिँ यस्तो देखिन्छ है, चट्ट लाएर गएको। ए जीवन अङ्कलको घर यो तल भनसिङ देप्पाहरूको। मकैबारी यतिको भइसक्यो, तपाईँहरूले देख्न सक्नुहुन्छ मकैबारीभित्र। वाउ, यो सिरु, अनि यो सिरु तपाईँहरूलाई थाहा छ कि छैन? चिन्नुहुन्छ कि हुन्न? गाउँकै साथीहरूले त चिनिहाल्नुहुन्छ, अलिकति सहरमा हुर्किएको साथीहरूलाई चाहिँ नचिन्न सक्नुहुन्छ। सो एकदमै याद आउँछ है मलाई चाहिँ यो देखिसकेपछि। यो त फुलिसकेको हो नि त, यस्तो चाहिँ हो क्या, यो चाहिँ हो सिरु। अनि यसलाई उकाएर हो, ए कन्ता हुँदैन थियो पहिला, अचेल त अलिक हुँदैन पनि पो त। अनि यसलाई उकाएर, अनि उकाएपछि फेरि गुलियो हुन्छ क्या त्यो उमा चाहिँ के भन्छ, बच्चा अलि बच्चामा चाहिँ यो पनि गुलियो छ होला कि म खाएर देखाउँछु, तर हात चाहिँ नधोइ थिएँ, तर पनि के गर्नु, यतिको गर्नै पर्यो अब साथीहरूको लागि होइन। सो एक हातले त फेरि अप्ठ्यारो पो हुँदो रहेछ त, अलिक छिपिगएकै छ यो कलिलोमा त उ त्यो गुलियो हुन्छ क्या। अनि हामीले यति यति उकाएर अनि रोटी जस्तो रोटी भन्दै खान्थ्यौँ क्या, साइली म भएर। अरू पनि हुन्थ्यो, अरू पनि थियो नि त बच्चामा त साथीहरू कति धेरै, अचेल पो कोही बिहे गरे कोही कता गए त होइन, अनि खान्थ्यौँ। सो योहरू देख्दा चाहिँ बचपनको याद एकदमै धेरै आउँछ है। काँक्रा भक्कु भएको रहेछ यहाँ माथि, किम्बु थियो नुनमेसी होइन, मकै चाहिँ फेरि आम्बो बब्बाल छ नि, गैरी भन्छ यसलाई। यहाँ चाहिँ दामी फल्छ, दामी हाम्रो गाउँको मकै फल्ने ठाउँ नै यहाँ हो। हाम्रो त त्यहाँ ए देखिँदैन पनि रहेछ, माथि गएर देखाउँछु म। सो त्यस्तो हो। अनि किम्बु पनि थियो, किम्बुको भिडियो बनाउनु पऱ्यो भन्दा भन्दै केले भ्याइन भ्याइन, काम त म केही पनि गर्दिनँ तैपनि। जेमा घर जाऊ है, घर जाने बेला भएन, मेरो त भएको छ हौ। हो रहेछ। सो त्यस्तो साथीहरू, लट्टे पनि स्टार्ट now भइसकेको छ। स्टार्ट now, पानी परेपछि सबै कुरा निस्किन्छ। अचेल त पानी त दिनको छुट्दै छुट्दैन नि त फेरि, त्यस्तो हो। एन्ड then अब घर आइपुग्नु लागेँ। म त हाम्रो त मकैबारी पनि धेरै छैन होइन, यहाँबाट मकैबारी हेर्नु ल तपाईँहरूले। ओके, गैरी खेतको मकैबारी हाम्रो चाहिँ यहाँ छ। यो हो त्यो पाँच गरा हो। ल बब्बाल छ नि मकै त यहाँ त फेरि। अब भने म गाउँको प्रवेश गर्दैछु साथीहरू। सो साइलेन्ट त म हुँदिनँ, साइलेन्ट हुन्छ भन्छ जस्तो लाग्यो होला तपाईँहरूलाई। अङ्कलहरूको घर, साथीहरू साथीहरू साथीहरू, ओइ के रिस उठ्दो हौ। तिमी स्कुल नगएको?
किन बहिनी हेर्नुलाई सुजान अङ्कलहरूको घर है यो चाहिँ। ल ल अब म मेरो घर आइपुगिसकेँ फाइनल। सो अब कुदेर कुदेर पुगिहाल्छु। घरमा के गर्दो रहेछ नि त मान्छेहरू। फर्स्टमा लिचीको बोट हेर्नु यहाँ तपाईँहरूले, युवराज अङ्कलहरूको फल्दैछ देख्नुभयो नि। यही हो हाम्रो गाउँको लिचीको नाममा। सो अब चाहिँ फाइनल्ली म मेरो घर आइपुगिसकेको छु। एन्ड then साथीहरू अब म गृह प्रवेश गर्छु। ए हेर्नु न कसले यस्तो दामी बनाएछ, ड्याडीले होला। ल को अहिलेसम्म पनि त्यहाँ भात नपकाउने। मैले रोपेको फुल को यो धान सुकाउने चाहिँ तपाईँहरू देख्नुहोस्। को अरे? तिर्खा लाग्यो, के खानु? तरुल पो आएछ त हौ, सिबल तरुल। अस्ति मैले खन्छु भन्दा त पानी छ भन्नुभयो त। कदर भएन मायाको कदर भएन फेरि माया अहिले नाचिस नाचिस म पो नाच्नु अरे हौ।
नाचिस नाचिस र आइस खुरुक्कै खुरुक्कै यो तरकारी पकाउन लाटेको
खरैछ म नाचेँ साथीहरू, तपाईँहरू देख्नुभयो कति काम गरेँ। म पो नाच्नु अरे फेरि। साह्रो तिर्खा लाग्यो, पानी छ कि छैन?
छैन होला है। पानी त
कोही बेला चाहिँ 4-5 जम्बु लाउँछ।
मैले लायो भने त तिमीहरू लाउने हो।
फेरि माया लाउने यो मनमा। अहिले म त यो स्प्राइट नै खाइदिन्छु अनि अचार बनाउनु पर्यो भनेर यो ऊ त्यो ऊ पनि भिजाएको छैन रहेछ, पानी पनि छैन रहेछ। खोइ ड्याडीहरू चाहिँ ढुङ्गा फुटाइ पो सकिहाल्यो त हिँड्दै। बैसालु आँखाले के के देखेछ। कहाँको लट्टे हो यो? फेरि लट्टेको मुन्टा चाहिँ पो रहेछ त अनि।
कसले खान्छ त हौ फेरि मुन्टा त खानु होला।
होइन मतलब नानी मुन लट्टे होइन रहेछ नि त। ल साथीहरू तपाईँहरू पनि आउनु होला है लट्टे खानुहुन्छ भने चाहिँ। म यति यति होइन तपाईँहरूलाई यति दिन्छु, एकजनालाई यति यति कम, यो एउटा चाहिँ झारिहाल्नु पऱ्यो। यति दिन्छु, यति एकजनालाई।
नपराउँदा है।
ल ए पानी त तातो रहेछ। छविमा त्यहाँमा चाहिँ के गरेको हौ? के गरेको?
तेरो दिमागमा होला त चिसो पानी पानी लाउँछौ भएको फ्रिजमा खान्छ
हा देमाले त अनि चाबी लगाइहालेको होला।
है।
हाम्रो यहाँ फुल चाहिँ खतरा फुलेको छ है फेरि। कपाल कहाँको देमा समेरा? बैसालु आँखैले के के देखे। ए बरफ रहेछ, एउटा बरफ खान्छु भरे पैसा दिनु है। देमाले चाहिँ फेरि यस्तो बरफ बनाउँछ नि साथीहरू। हाम्रो चाहिँ ट्याङ्लेको कि जुस नमिठो खालको परेछ, नमिठो गनायो। कति धेरै हो फेरि लाउनु पनि पानी त साँच्चै। देमाले चाहिँ लाएको रहेछ गजबले। बैसालु आँखैले के के देखे। चेस चेस साथीहरू, चेस चेस। छ्या हात त कमसे कम धुन्छु नि हौ।
धारामा गएर धो।
चेस मेरो दाँत। मैले भिडियो बनाएको हेर्दैछ मम्मीले साथीहरू। मम्मीलाई लाग्दै होला मम्मी यस्तै गर्नु पाए त लाग्दैछ।
तेरो छाला उतारिदिन्छु है।
म पनि यस्तै गर्नु पाएँ त भनेर त हेरेको होला त।
अल्सेनी अल्सेनी अल्सेनी।
अनि कसरी अल्छे नि भन्नु त, कति गरेर खनेको थिएँ अघि मैले, कति गरेर खनेको थिएँ तपाईँहरू कसरी अल्छे नि? साथीहरूले काम छैन रहेछ भिडियो मात्रै बनाउँछ भनेको माथि झन् साह्रो मम्मीले पनि पो अल्छे नि भनिन्छ। अल्छे नि हो त म होइन नि होइन। तपाईँहरू त्यहाँ तपाईँहरू कमेन्टभरि बुहारी बनाउनु पाए त बुहारी बनाउनु पाए त भन्नुहुन्छ होइन, मम्मीलाई भने कदरै छैन छोरीको।